विमल भाइसँग गाउँदाखेरि छुट्टै खालको मजा चाहिँ आउँछ।
अह
दुईजनाको त्यो ट्र्याक हुन्छ नि, त्यो चाहिँ मिल्छ जस्तो लाग्छ।
हजुर अह
तर आजको गीतमा चाहिँ अलिअलि उत्ताउली जस्तै लागिरहेछ मलाई, म आफैलाई।
भाइहरूले भनेको, सबैले भनेको दौतारी, मनमा मेरो आदरणीय दिदी सर्मिला गुरुङ दिदी, जुन पहिलो मलाई बिमलराज क्षेत्री भनेर चिनाएको बल्लै भौटे एल्बममा सायद दिदीको आवाज नभएको भए त्यो गीत सफल पनि हुन्थेन होला।
हजुर हजुर अह अह
एउटा दिदीको र मेरो गौरव पनि बलियो रहेछ।
अह
हे हुँदा हुँदै मायाको भोक पीडा, मायाको भोक पीडा, अब मलाई नबोलाउ चोकतिर दमौली मागे।
हे रहेछु मैले भाग्य मैन ल्याएको, भाग्य मैन ल्याएको, खोज्दै हिँड्थ्यौ ब्रिटिस र म ल्याएको दमौली मागे।
हे लाहुरेले लगेन हेर, लगेन हेर, थाहा पाएछ विमलको भनेर दमौली मागे।
हे तिम्रै लागि यति दोष खाइन नि, यति दोष खाइन नि, कठै मैले छुन नि पाइन नि दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता समक्ष आज पनि रमाइलो मिठो प्रस्तुतिको साथमा उपस्थित भइसकेका छौँ। म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, नेपाली लोकदोहोरी गीत सङ्गीत क्षेत्रको इतिहास निरन्तर अगाडि बढिरहेको छ। हरेक कालखण्डमा फरक फरक खालका इतिहासहरू रचिएका छन् र तिनै इतिहास रच्ने अत्यन्तै धुरन्धर कलाकारहरू आजको बसाइमा हामीसँग हुनुहुन्छ, जसले नेपाली लोकगीत सङ्गीतलाई, लोकदोहोरी गीत सङ्गीतलाई यहाँसम्म ल्याइपुर्याउनको निमित्त निरन्तर लागिराख्नुभयो, निरन्तर खट्नुभयो, अहोरात्र खट्नुभयो, घाम पानी नभनिकन जस्तोसुकै परिस्थितिमा पनि आफूलाई समर्पित गर्दै आउनुभयो। त्यस्तो कलाकारलाई आज हामीले सारङ्गी संसारमा निम्तो दियौँ र उहाँको आगमन हुँदाखेरि हाम्रो अत्यन्तै गर्वले हामी अत्यन्तै हर्षित छौँ। आदरणीय व्यक्तित्व जसका धेरै गीतहरू, सयौँ गीतहरू चर्चामा रहे हिजोदेखि आजसम्म निरन्तर, र त्यस्तो व्यक्तित्व आज हामीसँग हुनुहुन्छ आदरणीय दाई बिमलराज क्षेत्री दाई हुनुहुन्छ, यहाँलाई स्वागत छ। यसै गरी उहाँलाई सपोर्ट गर्नको निमित्त हाम्रो राम भाइ हुनुहुन्छ, कमल भाइ, रिजन सुनार भाइ हुनुहुन्छ। यसै गरी रूपेश गुरुङ सर जापानबाट नेपाल आएको मौका पारेर आज हामीसँगै हुनुहुन्छ, यहाँहरू सबैलाई स्वागत छ। यसै गरी आज बिमलराज क्षेत्री दाईको नाम आउँदै गर्दा झर्लक्क सम्झिने नाम हो आदरणीय दिदीको नाम, जसले धेरै वर्ष अगाडि प्रत्यक्ष दोहोरीमा होस् अथवा एल्बममा होस्, बल्लै भोबेटा होस् अथवा गेटमा बेरेजाइ होस्, त्यसपछि पनि धेरै गीतहरूमा निकै लामो सहयात्रा सहकार्य गर्दै आउनुभयो र सर्वाधिक चर्चामा रहनुभयो। अहिले पनि निरन्तर गीत सङ्गीतमा आबद्ध हुनुहुन्छ। तमु कलाकार समाजकी अध्यक्ष समेत हुनुहुन्छ आदरणीय दिजु सर्मिला गुरुङ दिजुलाई हार्दिक स्वागत छ। र उहाँलाई भाकामा सपोर्ट गर्न उर्मिला पुलामी मगर हुनुहुन्छ, टीका गुरुङ हुनुहुन्छ, यसै गरी कुसुमकला गुरुङ दिजु हुनुहुन्छ र यता भीमकला गुरुङ दिजु हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यसै गरी सारङ्गी संसारलाई हामीलाई सधैँभरि सपोर्ट गर्ने हाम्रो अतिथि पाहुना महानुभावहरूको पनि आगमन छ। सबैलाई स्वागत छ। र वाद्यवादनतर्फ हार्मोनियममा परमेश घिमिरे, यसै गरी चट्ट घुमाउने घरको मालिक हुनुहुन्छ हाम्रो भाइ दिपेन थापा मगर भाइ हुनुहुन्छ, यता दिपेन बुढा मगर हुनुहुन्छ, किबोर्डमा गेम थापा मगर, बाँसुरीमा करण परियार, मादलमा कुमार लामिछाने, गोविन्द परियार, यसै गरी ढोलक तबलामा दीपक समीप र अक्टोप्याडमा कुशल एरेन्जर राकेश सोनी सर हुनुहुन्छ। सारङ्गीमा म आफै रहेको छ भने क्यामेरामा ताराकान्त विश्वकर्मा, पदम लगन र लक्ष्मण लगनको टिम हुनुहुन्छ। अब भने हामी आजको भागलाई, आजको विशेष प्रस्तुतिलाई अगाडि बढाउने क्रममा छौँ र मलाई असाध्यै मनपर्ने गीत हो दमौलीमा गेट, मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। आदरणीय दाई राजेन्द्र कुमार कार्की दाईको सिर्जना अघिल्लोचोटि पहिलो पटक घमेश दुलाल र बिमा कुमारी दुलालले आवाज भर्नुभएको थियो भने पछिल्लोचोटि राजेन्द्र कुमार कार्की, यसै गरी चन्द्र शर्मा, यसै गरी सुषमा ठकुरी, सीमा थापा लगायतको टिमले पुनः स्वराङ्कन गर्नुभएको छ। यहाँहरू सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। सुषमा ठकुरी युट्युब च्यानलमा रहेको छ पछिल्लो समयको गीत। सम्पूर्ण गायक गायिका सर्जक स्रष्टाप्रति सम्मान व्यक्त गर्दै आजको दोहोरी पस्कन्छौँ, स्वीकार्नुहोला।
हे एउटै यादले बाँचुन्जेल जित्यो, बाँचुन्जेल जित्यो, महिना बित्यो वर्ष र जुग बित्यो दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए बाँचुन्जेल जित्यो, बाँचुन्जेल जित्यो, महिना बित्यो वर्ष र जुग बित्यो दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे सम्झनामै सीमित भो अरू, सीमित भो अरू, सम्झिरहन्छु पुरानो दिनहरू दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट, सीमित भो अरू, सीमित भो अरू, सम्झिरहन्छु पुरानो दिनहरू दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे दिन दिन यही छाती चर्काउँदै, यही छाती चर्काउँदै, तिनै पान्ना बस्दैछु फर्काउँदै दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। छाती चर्काउँदै, यही छाती चर्काउँदै, तिनै पान्ना बस्दैछु फर्काउँदै दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा
के भयो भनेर रोलानी, भनेर रोलानी, ए मरेपछि समाप्त होला नि दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट, भनेर रोलानी, भनेर रोलानी, मरेपछि समाप्त होला नि दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे देखिरहेछु जस्ताको त्यस्तै छौ, जस्ताको त्यस्तै छौ, यता उता दिनदिन व्यस्तै छौ दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, जस्ताको त्यस्तै छौ, जस्ताको त्यस्तै छौ, यता उता दिनदिन व्यस्तै छौ दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे जल्नलाई त यो मन जल्या छ, यो मन जल्या छ, जसो तसो जिन्दगी चल्या छ दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट, यो मन जल्या छ, यो मन जल्या छ, जसो तसो जिन्दगी चल्या छ दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे न त सके मै मन पर्न, मै मन पर्न, केलाई अल्छी गर्यौ तो बेगर्न दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मै मन पर्न, मै मन पर्न, केलाई अल्छी गर्यौ तो बेगर्न दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे निको हुन्छ भन्थे घाउ बल्झियो, भन्थे घाउ बल्झियो,
छोइसक्ने थिएनौ नि दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मनाइमा दिनौनी, मनाइमा दिनौनी, त्यति बेला छोइसक्ने थिएनौ नि दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मैले हेर्दा ज्यान उता फर्कियो, ऊ बेलामा के हे ज्यान उता फर्कियो, एकअर्काको पानी झैँ तर्कियो दमौली मागे, मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। ज्यान उता फर्कियो, ज्यान उता फर्कियो, अर्काको पानी झैँ तर्कियो दमौली मागे, मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे रहेछु मैले भाग्य मैन ल्याएको, भाग्य मैन ल्याएको, खोज्दै हिँड्थ्यौ ब्रिटिस र म ल्याएको दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भाग्य मैन ल्याएको, भाग्य मैन ल्याएको, खोज्दै हिँड्थ्यौ ब्रिटिस र म ल्याएको दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे लाहुरेले लगेन हेर, लगेन हेर, थाहा पाएछ बिमलको भनेर दमौली मागे, मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। लगेन हेर, लगेन हेर, थाहा पाएछ बिमलकै भनेर दमौली मागे, मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे तिम्रै लागि यति दोष खाइन नि, यति दोष खाइन नि, कठै मैले छुन नि पाइन नि दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। यति दोष खाइन नि, यति दोष खाइन नि, पठै मैले छुन नि पाइन नि दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे साथीको सबैको बेभो, सबैको बेभो, मैलाई थाहा छ के के भो, के के भो दमौली मागे, मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
बाहुन छेत्री गन्दानी गनिनौ, गन्दानी गनिनौ, गुरुङ बाहेक कोही मान्छे भनिनौ दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। गन्दानी गनिनौ, गन्दानी गनिनौ, बाहुन बाहेक कोही मान्छे भनिनौ दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे गुरुङनीले छेत्रीको घर धान्न, छेत्रीको घर धान्न, ए लेख्या रहन्छ गुरुङको ज्वाइँ बन्न दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। छेत्रीको घर धान्न, छेत्रीको घर धान्न, लेख्या रहेछ गुरुङको ज्वाइँ बन्न दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे भन्यौ तिमीले सत्य नै हो हेर, सत्य नै हो हेर, लाउरे पनि हिँड्दै थे रोएर दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। सत्य नै हो हेर, सत्य नै हो हेर, लाउरे पनि हिँड्दै थे रोएर दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मर्दा हुन्छन् लाहुरे छोरा, लाहुरे छोरा, ए तिमी जस्तो निष्ठुरीका हो र दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। लाहुरे छोरा, लाहुरे छोरा, तिमी जस्तो निष्ठुरीका हो र दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे न त लाउरे रोज्न नै जानी छौ, रोज्न नै जानी छौ, कन्ने छोड्यौ घरबारे छानी छौ दमौली मागे। मायालुले सम्झना गरेर हुन्थ्यो सधैँ भेट। जानी छौ, रोज्न नै जानी छौ, कन्ने छोडी घरबारे छानी छौ दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे त्यति साह्रै नहे पाहेर, नहे पाहेर, कालेख्या छ घरबारे भनेर दमौली मागे। मायालुले
खेलायो भुमरी, खेलायो भुमरी, भयौ तिमी बाँचुन्जेल कुमारी दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। खेलायो भुमरी, खेलायो भुमरी, भयौ तिमी बाँचुन्जेल कुमारी दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे पिरातीमा खाइसके मैले हार, खाइसके मैले हार, छैन तिमीलाई केही भन्ने अधिकार दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट, खाइसके मैले हार, खाइसके मैले हार, छैन तिमीलाई केही भन्ने अधिकार दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे होइन तिमीलाई तौलेको जोखेको, तौलेको जोखेको, मात्रै मैले मनको बह पोखेको दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए तौलेको जोखेको, तौलेको जोखेको, मात्र मैले मनको बह पोखेको दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेका हुन्थ्यो सधैँ भेट।
हे भयो तिमी अर्कैको नासो, अर्कैको नासो, सुन्नु छैन कसैको गुनासो दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट, अर्कैको नासो, अर्कैको नासो, सुन्नु छैन कसैको गुनासो दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे मेसै पाउन खै के के हुन्छ, खै के के हुन्छ, तिमीलाई एक्लै देखेसी मन रुन्छ दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हुन्छ खै के के हुन्छ, तिमीलाई एक्लै देखेसी मन रुन्छ दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे सोझी देख्यौ फकाउने रुने, फकाउने रुने, अब आशा नगर भेट हुने दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट, फकाउने रुने,
पर्थ्यो उही बेला आँटी, उही बेला आँटी, खैके खैके नसोझी नबाठी दमौली मागे। दयालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। उही बेला आँटी, उही बेला आँटी, खैके खैके नसोझी नबाठी दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कुनै बेला यही सोझी कायदा, यही सोझी कायदा, अब कुरा गरेर के फाइदा दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। यही सोझी कायदा, यही सोझी कायदा, अब कुरा गरेर के फाइदा दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे न त भन्न सक्दछु पर्खन, सक्दछु पर्खन, न त सक्छु म आफै फर्कन दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। सक्दछु पर्खन, सक्दछु पर्खन, न त सक्छु म आफै फर्कन दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे चोखो माया खेलाउन धन्दा भो, तिमीलाई ए खेलाउन धन्दा भो, मेरो मनको गेट तिमीलाई बन्दा भो दमौली मागे। मायालुलाई सम्झना गरे त हुन्थ्यो सधैँ भेट। खेलाउन धन्दा भो, खेलाउन धन्दा भो, मेरो मनको गेट तिमीलाई बन्दा भो दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे तिम्रो मेरो जिन्दगी पुरै, जिन्दगी पुरै भयो त नि अधुरो अधुरै दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए जिन्दगी पुरै, जिन्दगी पुरै भयो त नि अधुरै अधुरै दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे यसै परै उसै नि परै, उसै नि परै, अब केलाई गर्नु छ रोइ करै दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
छैन अब कोही आएर थमाउने, कोही आएर थमाउने, आफ्नो आफ्नो पुरपुरो समाउने दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए कोही आएर थमाउने, कोही आएर थमाउने, आफ्नो आफ्नो पुरपुरो समाउने दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे हुँदा हुँदै मायाको भोक पीडा, मायाको भोक पीडा, अब मलाई नबोलाउ चोकतिर दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। मायाको भोक पीडा, मायाको भोक पीडा, अब मलाई नबोलाउ चोकतिर
दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हजुर, हुँदा हुँदै मायाको भोगपिर अब मलाई नबोलाउ चोकतिर, असाध्यै मिठो गीत प्रस्तुत गर्नुभयो। वास्तवमा दाईहरूले दिदीहरूले गाउँदाखेरि असाध्यै रसिलो गहिरो खालको गीत हुने गर्दछ र सुनौ सुनौ लाग्ने, जति सुन्दा पनि धित नमर्ने गीत हुने गर्दछ। दिदी, आज कस्तो अनुभूति गर्नुभयो विमल दाईसँग? एल्बममा त धेरै गीतहरू गाउनुभयो पहिला पहिला, अब आज चाहिँ यसरी प्रत्यक्ष रूपमा सारङ्गी संसारमा गाउँदाखेरि कस्तो फिल गर्नुभयो?
धन्यवाद भाइ। विमल भाइसँग गाउँदाखेरि छुट्टै खालको मजा चाहिँ आउँछ।
आहा,
दुईजनाको त्यो ट्र्याक हुन्छ नि, त्यो चाहिँ मिल्छ जस्तो लाग्छ।
हजुर, आहा,
तर आजको गीतमा चाहिँ अलिअलि उत्ताउली जस्तै लागिरहेछ मलाई, म आफैलाई अलि त्यस्तै शब्दहरू चाहिँ गाइरहेको छु।
त्यस्तो पनि होइन होला।
जे भए पनि दर्शक श्रोताले मन पराइदिनुहुन्छ होला।
आहा,
सबैलाई त्यही आशा गरौँ। धन्यवाद।
अनि दाई आज कस्तो अनुभूति गर्नुभयो दिदीसँग गाउँदै गर्दा?
उमेरमा कलाकारितामा भाइहरूले भनेको सबैले भनेको दौतरी, मनमा मेरो आदरणीय दिदी सर्मिला गुरुङ दिदी, जुन पहिलो मलाई बिमलराज क्षेत्री भनेर चिनाएको बल्लै भौटे एल्बममा सायद दिदीको आवाज नभएको भए त्यो गीत सफल पनि हुन्थेन होला।
हजुर हजुर, आहा आहा
एउटा दिदीको र मेरो गौरव पनि बलियो रहेछ, त्यसले गर्दा बल्लै भएट धेरैको लोक श्रोताहरूको मनमा एउटा पुग्न सफल भयो।
आहा, हजुर,
धेरै गीतहरू गायौँ। अब दिदीसँग गाउँदाखेरि अब अलिकति हामीलाई भावनात्मक गीतहरू गाइएको गायौँ भने धेरै दर्शक श्रोताहरूले रुचाउनुहुन्छ, किनकि हामीले गेटमा बेली चाहिँ त्यही फुल टिपेर लगाइदेऊ मायालाई आदरणीय नारायण रामी दाजुले गाउनुभएको गीत हामीले सायद त्यो पहिलो भिसिडी पनि हो लोकदोहोरीको व्यावसायिक होइन।
आहा, हजुर, आहा, हजुर
त्यहाँबाट अहिलेसम्म आउँदाखेरि लगभग हामीले यस्तै यस्तै गाएकै रुचाउनुहुन्छ र यस्तैमा पनि के नयाँ दिने भन्ने कुरा हुँदाखेरि कहिलेकाहीँ अलिकति ट्र्याक छोडेर रेलले लिक छोडेका हो कि भन्ने जस्तो हामीलाई पनि फिल हुन्छ।
हजुर
अब त्यसलाई चाहिँ दर्शक श्रोताहरूले एउटा यो एउटा क्यारेक्टर हो होइन, एउटा अभिनय जस्तै हो।
हजुर हजुर हजुर,
दिदीको आफ्नो पारिवारिक जिन्दगी ब्याकअप छ, मेरो आफ्नो छ होइन। अब तीलाई थाती राखेर हामी यहाँ एउटा चाहिँ क्यारेक्टर गरिरहेका छौँ भन्ने लाग्छ।
आहा, पक्कै पनि, आहा
र सकभर हामीले गरेको क्यारेक्टरले समाजमा थोरै धेरै भए पनि लोक संस्कृतिमा धमिलो नमिसाइदियोस्, यही नै हो।
आहा,
दिदीसँग एकदम सम्मान छ दिदीप्रति चाहिँ।
पक्कै पनि मलाई त्यस्तो लाग्दैन, किनभने मलाई त बरु यस्तो लाग्यो कि दर्शक कतै झुक्किनुहुन्छ कि साँच्चीकै यो जोडीको माया प्रेम थियो कि अहिले छुटेर एकदम आफूलाई पिर पर्या हो कि जस्तो मान्नु होला। किनभने हिजोदेखिको जो एउटा साङ्गीतिक जोडी हो होइन, र आज पनि त्यही भावमा त्यही एउटा कथावस्तुमा रहेर गाइदिनु भएको छ। मनैदेखि आभार व्यक्त गर्न चाहन्छु दिदी र दाईप्रति। हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर आउनुभएको छ। यो सारङ्गी संसारको नयाँ स्टुडियोमा पहिलो पाइलो भन्नुपर्छ, दाई दिदीको पहिलो दोहोरी हो। आगामी दिनमा फेरि दर्शकको रोजाइ माया अनुसार हामी निरन्तर अगाडि बढ्ने नै छौँ। र आजको लागि पनि क्यामेरामा ताराकान्त विश्वकर्मा, पदम लगुन, लक्ष्मण लगुन र वाद्यवादनमा रहनुहुने सम्पूर्ण वाद्यवादक कलाकार साथीहरू र आजको बसाइमा हामी सँगै रहेर यतिन्जेलसम्म हामीलाई सपोर्ट गर्नुहुने सम्पूर्ण कलाकार साथीभाइहरूप्रति धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै आजको यो बसाइबाट हामी छुट्टिन्छौँ। हस्त नमस्कार।
ढुकढुकीको ताल,
हृदयको तार,
हाम्रो आफ्नै संस्कार।